हजुर। लु भनिदिइहाल्नुहोस् न त राजाको बारेमा केही होइन?
लु भनिदिनु त। अहिले म बोल्न जान्ने होइन कि उतातिर जानु। ए अनि अन्धाधुन्दा तपाईँ राजावादी भएर हुन्छ त भाइ।
नमस्ते सेवा सेवारो यहाँहरू सबैजनालाई, welcome to my blog. र आज चाहिँ म ठ्याक्कै कहाँनिर भन्नु, यो गोदावरी छेउको हो र यहाँ पछाडि देख्न सक्नुहुनेछ तपाईँहरूले। अब यहाँ देखिहाल्नुभयो होइन कुन ठाउँमा भनेर, फुलचोकी भवानी नवधारा निजी गुठी भनेर लेखेको छ। कता के यो गोदावरी कार्यालय भक्तपुर बालकोट पनि भनेको छ। यो भक्तपुर हो कि ललितपुर हो? म चाहिँ ललितपुरमा छु कि जस्तो लागिरहेको छ, तर यहाँ भक्तपुर लेखेको हुनाले अलिकति कन्फ्युज पनि भएँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ यो गुठी रहेछ खासमा चाहिँ है। थोरै चटक्क यहाँ धाराहरू छन्, चट्टै एकदम पुरानो। म चाहिँ नेपालमा छु यतिखेर है, अनि फेरि पुनः कोरिया फर्किने प्रोसेसिङको लागि काठमाडौँ आएको थिएँ। काठमाडौँ आएको बेलामा चट्टै हाम्रो दाजु गौतम थापासँग छौँ हामी। र हाम्रो दाजु गौतम थापा हामीसँगै।
नमस्कार, म गौतम थापा, यहाँहरूलाई युट्युब च्यानल याम्फू अफिसियलमा स्वागत छ।
हजुर, अनि तपाईँ स्वयं आफै पनि युट्युबर हुनुहुन्छ होइन?
म पनि युट्युबर बन्ने कोसिस गर्दैछु। मेरो युट्युब च्यानलको नाम चाहिँ एलजिबी क्लास हो।
हजुर,
त्यहाँ चाहिँ कोरियन भाषा र यस्तै ब्लगहरू हेर्न सक्नुहुन्छ। अनि हाम्रो याम्फू अफिसियलमा पनि तपाईँले नेपालमा अनि कोरियामा विभिन्न ठाउँमा घुमेको यस्तै ब्लगहरू हेर्न सक्नुहुन्छ। त्यसैले do not forget to subscribe Yamfu Official YouTube channel.
Thank you दाजु त्यसको लागि पनि होइन।
धन्यवाद। You are welcome.
र आज हामी दाजुसँगै छौँ। अनि अब हामी यहाँबाट फर्किँदैछौँ भनौँ न अब होइन। अब अघि आइसकेको हो होइन, भ्लग बनाउनको लागि हामी आएको थियौँ, तर पानी पर्यो, टक्क पानी परेर अलिकति ढिलो भयो।
पानी परेर यहाँ माछा पोखरी छ, अलिकति सानो माछाहरू अघि डुल्दै थियो, अहिले पनि छ, देख्न सकिन्छ।
यहाँ माछा पोखरी पनि रहेछ, यहाँ माछा पनि डुल्दै थियो। अहिले चाहिँ माछाहरू पानी परेर ओत ओत लाग्नु गएको छ। यहाँ माछा टन्नै थियो, अहिले पानी परेर माछाहरू पानीले भिज्छ भनेर माछाहरू अहिले यहाँ कता लुक्यो छैन है। यहाँ धारा रहेछ होइन। हामी अब फर्किन्छौँ है दाजु, हामी चाहिँ फर्किँदै गरेको भ्लग है।
हजुर,
अब आउँदैखेरिको बनाउँछन् मान्छेले प्रायः जसो, अहिले हामीले फर्किँदै गरेको भ्लग बनाउँदैछौँ होइन त।
फर्किँदै गरेको बनाउँछु।
ल त यहाँदेखि यो गुठी भनौँ न, जो जहाँ म छु त्यहाँदेखि देखेको दृश्यहरू चाहिँ तपाईँहरूलाई म चट्टै अलिकति देखाउँछु है। यहाँ डाँडाहरू छ, डाँडाको फेदी रहेछ, मौसम पनि अलिकति चिसो रहेछ होइन। अनि यहाँबाट माथि देखिराखेको छ, यो यहाँ देखेको चाहिँ यो सायदै मार्बल डाँडा के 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 भनेर सुनिरहेको थिएँ ठ्याक्कै है। अब मार्बलहरू यहाँ कता निकाल्छ भनेको पनि मैले सुनेको हो, सायद यहीँबाट हुनसक्छ। मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ माथि रमित हेर्ने घुम्ने साथीभाइहरू माथि मजाले डाँडामा बसिरहेका छन्। एकदम चुच्चो डाँडा रहेछ। हाम्रो दाजुले पनि लिइराख्नु भएको छ यहाँ भ्यू। आइफोन 15 प्रो म्याक्स दाजु, कोरियामा गरेको दुःख होइन त दाजु? हाम्रो दाजुको घोडा हो। हाम्रो दाजुले यो कोरिया जानुभन्दा अगाडि नै किन्नु भएको रहेछ उहाँले, अनि 14 वर्ष यो एकदम
यो चाहिँ 14 वर्ष भयो यो बाइक, ओल्ड is gold. म जस्तै पुरानो, म जति पुरानो यो बाइक पनि त्यस्तै त्यस्तै खालको।
धेरै खपाउनु भएको छ र एकदम सिम्पल लिभिङ हाई थिङ्किङ दाजु। कोरियाबाट 6 वर्ष 7 वर्ष बसेर फर्केर आउनु भएर पनि उहाँले पुरानै बाइक यहाँ चढिराख्नु भएको छ। मान्छेले चाहिँ भनौँ न पैसा कमाइसकेपछि होइन त्यो एउटा के भन्ने विलासिता बढ्छ नि त मान्छेको, तर दाजुले बढाउनु भएन, उहाँले पुरानै बाइकलाई मजाले मर्मत गरेर काम लगाइराख्नु भएको छ।
हजुर,
अब हामी ल साथीहरूलाई पनि खिचिदिन्छौँ। ल फुलचोकी गयो साथीहरू, हामी अब घर फर्किन्छौँ,
अब हामी घर फर्किँदैछौँ।
चट्टै जाने हो दाजु अब। ल ल बाई बाई गुठी, बाई बाई गुठीलाई बाई बाई गरिराखेको त गयो। यो तलतिर नजिकै हो गोदावरी चाहिँ, हामी गोदावरी पसेनौँ किनकि पैसा लाग्छ त्यहाँनिर।
यता चाहिँ फ्रीमा हो, पैसा तिर्नु पर्दैन।
यता चाहिँ फ्रीमा हो, हामी
अहिले चाहिँ पानी परिरहेको छ, यहाँ फ्रीमा हो।
फ्रीको पार्क घुमेर फर्क्यौँ अब।
यतादेखि उता फुलचोकी गएर आउने जोडीहरू पनि अगाडि धमाधम जाँदैछ।
फुलचोकी गएर आउने जोडीहरू पुरा बट्टाबट फर्किरहेको छ। सर एकदम चिसो है दाजु, धेरै फरक रहेछ हौ मौसम।
यता चाहिँ यता चाहिँ अलिकति गर्मी काठमाडौँमा हुनुहुन्छ भने अनि यता सबै बोल्नु यो मेरो भोइस अलिक कम।
ए हुन्छ हुन्छ। मौसमको हिसाबले पनि अलिकति चिसो रहेछ। तपाईँ काठमाडौँमा हुनुहुन्छ र तातो तातो तपाईँलाई महसुस भइरहेछ, गर्मी महसुस भइराखेको छ भने चाहिँ यसो मुड फ्रेस गर्नको लागि चाहिँ तपाईँ यता आउन सक्नुहुन्छ है। एकदम चिसो छ है साथी हो। ल
हाम्रो यो पहिलो मोटो भ्लग होइन, उहाँ र मेरो समग्रमा यो चाहिँ कम्बाइन्ड मोटो भ्लग हो।
हो हो, एकदम एकदम
उहाँको के अरे याम्फू अफिसियलमा आए पनि युट्युब च्यानल एलजिबी क्लास र याम्फू अफिसियलको कम्बाइन्ड मोटो भ्लग कम्बाइन्ड।
पहिलो फर्स्ट। हजुर एकदम,
योभन्दा हामीले बनाएकै थिएन यसरी होइन पहिलोचोटि बनाएको।
हजुर हजुर, एकदम रमाइलो पनि भयो है। हामी अहिले आफ्नै कर्मभूमिमा छौँ, ए कर्मभूमि होइन जन्मभूमिमा छौँ होइन त दाजु। जहिले काम गर्ने भएर कर्मभूमिको मात्रै याद आउने भएछ दाजु। अरे
तर अब यसरी पनि भ्लग बनाउन मिल्दो रहेछ भनेर चाहिँ पहिलोचोटि थाहा पाएको है।
हो,
हामी त अब के भन्ने, अब मान्छे त पुरानै हो, तर यो काम चाहिँ नयाँ हो।
पुरानै हो, नयाँ हो, एकदम नयाँ हो। रमाइलो पनि भयो आज होइन। यस्तो पानी परिराखेको छ सिमसिम हेर।
पानी परिरहेको छ अहिले पनि
हामी ओह्रालो लाग्यौँ, आमामा एकदम चिसो पो भयो त दाजु अहिले त। आछु छु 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 छु। तर जाडो भए पनि जस्तो भए पनि रमाइलो छ है। परको डाँडा कस्तो राम्रो देखियो त्यतातिर। यतातिर पो घर बनाउनु पर्छ क्या हो दाजु, तर खोइ कसले बनाउने पैसा दिने र है फेरि।
होइन। अब बनाएर त्यो कोरिया गएर अब यो तपाईँको त पहिलो कार्यकाल सिक्यो, पहिलो कार्यकालले चाहिँ अब यता मोरङतिर के के गर्नुभयो, अब दोस्रोले चाहिँ यता काठमाडौँ ललितपुरतिर लगानी गर्नु होला, समृद्धि हुन्छ कति होइन।
हजुर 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 ओके।
अब यता यो त सिक्किमको कुरा हो है।
हेरौँ अब दाजु, दोस्रो कार्यकालको लागि तयारी गर्दैछु, कसो गर्ला। भाग्यले मात्रै त कहाँ गर्दो रहेछ र, आफूले पनि गर्नुपर्ने रहेछ नि त। अब कस्तो औ ट्याक्सी
उनीहरू
उकालै छ नि त दाजु।
यो बाटो पानी
ओह्रालोमा मजाले पिकअप लिइरहेछ दाजु। आजको मोटो भ्लग पनि बबाल हुने भयो दाजु।
तपाईँको पहिलो हो नि त यो
एकदम पहिलो हो दाजु। बाटो साँघुरो छ काठमाडौँमा, के गर्नु यो ल। काठमाडौँ त होइन त दाजु, यो त ललितपुर पो त है।
तर हामी जेनरली भन्दा पनि
समग्रमा काठमाडौँ भनिसकेपछि सकियो है। त्यही त भनेको। के को हो यो झन्डावालाहरूले त सबैतिर ब्लक गरेको छ त बाटो। कहाँ थिए हामी खासमा जानु।
ओ भाइ के को हो यो, के को यो बाटी साटीमा?
हजुर, यो पार्टी होइन, यो राजाको सवारी हो।
ए कहाँनिर, कति बजे, कतिखेर
बङ्गलामुखीबाट आइसक्नुभयो होला यता।
हो?
बङ्गलामुखी दर्शन गरेर
हजुर
तपाईँ चाहिँ राजावादी?
राजाबादी नै हो नि, सब राजावादी।
गणतन्त्रमा अनि कहाँ राजावादी हो त?
काम छैन, गणतन्त्रले सब देश लुटिसक्यो।
लु दुई शब्द हानिदिनुहोस् हाम्रो यहाँ उयसमा युट्युब च्यानलमा आउँछ त्यसमा।
लु भनिदिइहाल्नुहोस् न त राजाको बारेमा केही होइन?
लु भनिदिनु त।
हो
अहिले म बोल्न जान्ने होइन कि उतातिर जानु।
ए अनि अन्धाधुन्दा तपाईँ राजावादी भएर हुन्छ त भाइ? त्यसो हुनु भएन नि त अन्धाधुन्दा। अनि
अन्धाधुन्दा होइन, विचार पुर्याएरै हो।
विचार पुऱ्याएरै हो। ल ठिक छ।
खै त्यस्तो लागेन हौ हामीलाई। त्यसो भए हामी जान्छौँ ल भाइ।
बस्नु बस्नु बस्नु, राजा सवारी हेर्नु।
यसो छिर्न सक्छौँ दाजु?
राइटबाट यहाँबाट होइन,
हजुर। हामी जाने त त्यतै हो नि त, लगनखेल त।
अब हामी त
आज त दाजुलाई
निकै ट्रेनिङ भयो मलाई।
पुरै ट्रेनिङ हुन्छ नि।
अब यति भएपछि त यहाँ म पुग्छ कुनै चुनावमा पनि
भरे बेलुका हौ जिउ दुख्यो त भनेर भन्नुहुन्छ दाजु आज बटारीहरू।
होइन, जिउ त दुख्दैन मेरो राइटले, जिउ चाहिँ दुख्दैन, किनभने म कसरत गरिराखेको छु कि यहाँ आएर पनि।
हजुर। हजुर। लिटल एन्जल छुट्टी हुन थालेछ है। ल हात्तीवन, हात्तीवनतिर आइपुग्यौँ है हामी। हात्तीवन, हात्ती नभएको हात्तीवन। यहाँ ल ल ल ल ल ल नेपालमा पनि आकाश छुने गगनचुम्बी अपार्टहरू बन्न थालेछ है।
यहीँ आउने हो नि त म भोलि, यहीँ आउने हो नि त म भोलि।
हजुर अहिले त हुँदैन होला होइन?
हजुर, अहिले त हुँदैन होला।
अब होइन दाजु, सबै पक्रेको बाइकहरू है, सबै जोस भनौँ न, केही भएकोहरू होला होइन। राम्रो छु दाजु म, ह्यान्डसम भन्नु चाहिँ तपाईँ त अब भन्नै पर्दैन, तपाईँको त यहाँ हेर्नुहोस् यस्तो छ होइन।
होइन, म नै हेर्छु। म त फेरि अलिक जवान पनि छु नि तपाईँ।
हजुर।
तपाईँले दाजु भने मात्रै हो, तर जवान मै हो।
हो हो, यो चाहिँ
साइनोले मात्रै तपाईँले दाजु भने हो।
मलाई पनि त्यही तन्नेरी हुने मनले मात्रै दाजु भने हो नि त तपाईँलाई। हो होइन,
नत्र त यहाँ यो अलि हेलमेट पनि निकाल्नु पऱ्यो, अलिक यहाँ जवान होइन, हेयर स्टाइल त्यस्तै छ।
निकाल्नु पऱ्यो हो होइन। जवान हुनुहुन्छ नि। हो हजुर, हरेक कुरा है। केमा छ बुढो भएको चाहिँ केमा चाहिँ छ त्यस्तो होइन, केहीमा छैन नि दाजु।
त्यही त, त्यही भएर मलाई यो भिडियो हेर्ने साथीभाइहरूले चाहिँ बुढो भयो नभनिदिनु होला
त्यही हो, एज नभनौँ होला दाजु। ठिकै छ।
होइन। यो
ल त साथीहरू, अब हामी चाहिँ के भन्ने, अब घुमेर हाम्रो पहिलो होइन त, अघि भनिहाल्यौँ हामीले, मोटो भ्लग हो होइन।
हजुर, पहिलो मोटो भ्लग
हजुर, हामी दुईजनाको होइन
जानी नजानी भए पनि बनायौँ।
बनायौँ। सबैभन्दा पहिला चाहिँ अब दाजुसँगै एउटा भ्लग बनाउने मेरो रहर थियो होइन, नेपालमा आएर त्यो पनि होइन बनाएको हो।
नेपालमा पनि हामीले कोरियामा पनि बनाएको होइन, नेपालमा आएर पनि यो हाम्रो पहिलो भ्लग हो, मेरो पनि पहिलो।
हजुर
तपाईँले त बनाउनु भयो अगाडि नै, मेरो चाहिँ उहाँले चाहिँ नेपालमा आएर भ्लगहरू धेरै बनाइसक्नु भयो।
भ्लगर त बनाएको छु।
यो चाहिँ मेरो पहिलो भ्लग हो नेपालमा आएर। म नेपाल आएको चाहिँ 14-15 दिन जति भयो होला, र यो चाहिँ मेरो पहिलो
हजुर भयो। हजुर हामी यहाँ आएर पनि बनाइसक्यौँ, दाजुसँग बनाउने थियो होइन।
बनाइसक्यो।
त्यो सबैभन्दा त्यो अरू भ्लग राम्रो होस् नहोस् त्योसँग सरोकार भएन, तपाईँसँग बनाउनु थियो त्यो सबैभन्दा गयो।
हजुर हजुर हजुर
आज होइन फ्रीमा हामी घुम्यौँ, एकदम रमाइलो भयो। चिसो ठाउँमा गएको थियौँ होइन, यसो
हजुर। अब हामी छुट्छौँ, फेरि हाम्रो यसरी भेट कहिले हुने चाहिँ थाहा छैन, चाँडै होस् होइन, चाँडै होस्।
थाहा छैन हो, चाँडै होस्। आजलाई यति नै, अब हामी फेरि
यति नै। याम्फू अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।
सब्सक्राइब हो त्यो चाहिँ नबिर्सिनु होला।
अरू बिर्स्यो पनि त्यो चाहिँ नबिर्सिनु होला।
हो मनपर्छ भने अब लाइक गरिदिनुहोस् होइन, साथीभाइलाई सेयर गरिदिनुहोस्, त्यही हो। ल त है, अब छुट्टै हो दाजु।
हुन्छ, ओके।
हस् त ल, bye bye, see you next video.